गिफ्टहरू ल्याइदिनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। ए यो चक्लेट यतिले यति नै
कस्तो राख्छ चक्लेट, नाम त चक्लेट
भएको यो। खोलेको जस्तो देखिरहेको, पुरानो हो कि क्या हो यो?
हेर्न राम्रोसित, पुरानो हो कि मुखा।
अब यहाँ चाहिँ किन चाहिँ हामीलाई चाहिँ धेरै बालुवा चाहियो भने पछाडि चाहिँ एक ट्र्याक्टर, दुई ट्र्याक्टर, तिन ट्र्याक्टर, चार। Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट आजको ब्लगमा चाहिँ जस्ट के भइसक्यो भने म चाहिँ यहाँबाट निस्किनको लागि रेडी भइसकेँ अनि केही गरेको छैन। अब कपडाहरू सबै टोटली मिलाइसकेँ, मिलाउनु पनि पर्दैन किनकि आज चाहिँ म कहाँ जानु लागेको भने टोटली बिहाहरू पनि सकिसक्यो, आफ्नो कामहरू पनि सकिसक्यो। अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको भने यहाँबाट चाहिँ गोर्खाली दाईकोमा निस्किनु लागेको र सो गोर्खाली दाईकोमा चाहिँ गएर चाहिँ के गर्छन्, गोर्खाली दाई चाहिँ मलाई धेरैवटा गिफ्टहरू चाहिँ बाहिर कन्ट्रीबाट चाहिँ मलाई चाहिँ आउँदाखेरि चाहिँ गिफ्टहरू ल्याइदिनु भएको छ अरे। अनि मलाई दिनै भएको थिएन कि यो सबै बिर्सिरहेको थियो सबै कुराले चाहिँ। अनि आज चाहिँ के भन्नु त, ए भाइ त आउँदैनस् त, कतिखेर आउँछस् त, किनकि तँलाई मैले गिफ्ट ल्याएको छु, तँलाई मैले पुरस्कार त होइन गिफ्ट ल्याइदिइरहेको छु। सो हाम्रो चाहिँ हिजो रिजल्ट पनि आयो है। रिजल्ट आउँदा चाहिँ दाइले चाहिँ के भन्नुभएको थियो भने त सबै सब्जेक्टमा चाहिँ त पास भइस् भने चाहिँ तैँले चाहिँ पाउँछस् मेवा, तँलाई चाहिँ म चाहिँ 10,000 जतिको चाहिँ तँलाई म सपिङ गरिदिन्छु तँलाई भनेर भन्नुभएको थियो। र सो हिजो रिजल्ट आयो, त्यो रिजल्ट चाहिँ अहिले एकछिनमा तपाईँहरूलाई मैले देखाउँछु होइन, या अर्को ब्लगमा देखाउँछु, थाहै छैन किनकि मैले त्यो रिजल्ट चाहिँ आयो तर म आफैले हेरेको छु किनकि सिम्बल नम्बर थाहा पाउनुपर्छ होइन, त्यो मैले हेरेकै छैन है। सो दाइले चाहिँ त्यसो भन्नुभएको थियो अनि मलाई चाहिँ रिजल्ट आयो, अहिले रिजल्टको कुरा आएको छैन तर रिजल्ट म भोलि देखाउँछु। अनि रिजल्ट भोलि देखाइसके पछाडि चाहिँ त्यो दाइले के गर्छु भने म माग्छु म यदि पास भएको छु भने, तर I think मलाई लाग्छ कि म पास भएको छैन, किनकि हेर्न बेकार छ सबै सब्जेक्टहरूमा त मलाई लाग्न सकेको पनि हुनसक्छ होइन, किनकि मैले लेख्दाखेरि थाहा छैन कि कतै कतै मिस्टेकले चाहिँ दारू खाएर चाहिँ कपी चेक हान्दै थियो कि त्यो पनि हुनसक्छ नि। सरले नै दारू खाएर झ्यापमा कपी चेक हानेको भए त अभियसली म पास भइहाल्छु होइन। सो त्यही नै हो। अब अहिले चाहिँ हामी टोटल्ली रेडी भइसक्यौँ निस्किनेको लागि। अब यहाँबाट चाहिँ सिधा निस्किन्छु दाइको घर। जस्ट गाडीलाई चाहिँ पार्किङ नभएर रोडमा पार्किङ गरेको छु पर लगेर होइन। काठमाडौँमा रोड पार्किङ गर्न गाह्रो हुन्छ। सो घर बनाउँदाखेरि चाहिँ पार्किङवाला घर बनाउनु पर्ने हुन्छ, तर हामीसँग घर बनाउने अहिले हामी घर बनाउने बारेमा सोच्न सक्दैनौँ, सोच्न मात्र सक्छौँ तर प्र्याक्टिकल्ली चाहिँ हामीले चाहिँ सोच्ने मात्र हो। कुन गाडी रहेछ यो? अर्धा सरकारी हो कि आधी सरकारी आधी चाहिँ प्राइभेट हो कि क्या हो? इमर्जेन्सी बालेर हिँड्दा छ क्या। अनि यसले यो मान्छेले हामीलाई चेप्यो क्या, अनि हामीले पनि यो मान्छेको पछाडि पछाडि लुकुर लुकुर जाँदैछौँ। हामीले पेल्दै पेल्दै हिँडिरहेको छ, हामी पनि पेलौँ होइन। साला ट्याक्सीले चेपिहाल्यो नि।
ट्याक्सीवालाले यत्रो आँखा पारेर हेरिछ।
हामी पनि हेर्छौँ नि, हामी पनि हेर्छौँ। एउटा इन्ट्रेस्टिङ गेमहरू चलिरहेछ। जस्ट यो देखिराख्नु भएको चाहिँ यो मेरो प्रोमो कोड हो अनि कमेन्टमा पिन गरिरहेको छु। रेजिस्टर गरेर खेल्न चाहिँ नभुल्नु होला। सो मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले चाहिँ एक्स्ट्रा बोनसहरू पाउन सक्नुहुनेछ। हामी चाहिँ फाइनली घरबाट पनि हामी निस्किसक्यौँ अनि अहिले चाहिँ घरबाट निस्किने बित्तिकै चाहिँ हामी चाहिँ अन the way बाटो जाममा पनि आइसक्यौँ। अनि हामीले चाहिँ यहाँ आएर चाहिँ केही कुरा थाहा पायौँ भने जस्ट काठमाडौँमा चाहिँ झगडा परिहाल्यो भने पनि गाडी साडी चलाउँदाखेरि ठोकठाक भएर सानोतिनो ठोकठाक या अन्डरस्ट्यान्डिङ या उल्टो गाडी कुदाउँदाखेरि चाहिँ झगडा सगडा भइहाल्यो भने पनि हेराहेरीमै झगडा मिल्दो रहेछ क्या त्यहाँ चाहिँ। त्यसले यस्तो हेर्ने हजुर, अनि कि एउटाले हजुर सरी माफ गर्नु होला भनेर यसो इसारा दिने होइन, नत्र एउटाले हेऱ्यो भने हामीले नि गरेर यसरी हेरिदिइसके पछाडि चाहिँ कुरा मिल्दो रहेछ भन्ने कुरा चाहिँ मैले आज चाहिँ थाहा पाएँ। किनकि म पनि त्यसरी नै आइरहेको थिएँ, सर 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 एउटा ल्याम्प गाडी छिर्यो भने छुट छुट म त्यसको पछाडि पछाडि छिरेको अनि गएर हेऱ्यो अनि मैले पनि गएर हेरेको, मैले जिस्केको, मैले त अलिक पर गएर त्यो मान्छेले नदेख्ने गरी हेरेको, मैले त हेर्दै हेरेन कि चुप लाएर रियाक्टै नगरिकन बसिरहेको, झगडा मिल्यो हिँडेँ। सो त्यहाँ चाहिँ ट्राफिकले धोबी हान्दैछ बाइकलाई, लगाइदियो बिचरा बिहार कसको हो नि, धोबी हान्दियो धोबी। त्यो अर्को स्कुटरलाई पनि हान्नुपर्ने होला अब बिचरा।
लक हानिदियो।
हान्छ लकै हान्यो
दुइटैलाई एकैठाउँ मिलाएर हाले हाने जस्तो छ नि।
हो र।
त्यस्तो लाग्यो।
ए एउटा एक लक से दो निशाने र एक लक से दो शिकार, एक बन्दुक, एक बन्दुक की गोली और दो आदमी भने जस्तै दुइटैलाई हाल्दैछ, स्कुटर र बाइक दुइटैलाई। कसम चलाक ट्राफिक। जस्ट अहिले चाहिँ हामी चाहिँ लोकेसनमा पनि आइसक्यौँ। जस्ट गाडीलाई चाहिँ हामीले पार्किङ गरिदियौँ, ल्यापटप चाहिँ हामी निकालेर जान आँटेको, चार्जर र ल्यापटप बाँकी छ हामीले पनि लिएर आएको छौँ किनकि हाम्रो अलिअलि कामहरू पनि छ एडिटिङको गर्नुपर्ने, किनकि भिडियोहरू अपलोड गर्नुपर्छ नि त अहिले। सो अनि दाइले चाहिँ बोलाइसक्नु भयो, पार्किङ यहाँ, घर त्यहाँ, घर चाहिँ म देखाइदिन्न किनकि फेरि दाइले फेरि मलाई घरै आउनु दिँदैन कहिले पनि, किनकि मिल्दैन नि त युट्युबर्सहरू रिभिल गर्नलाई होइन।
मेरो पो रिभिल गरिदिएको त मैले। फाइनली जस्तो अहिले पनि म के भइसक्यो भने घरभित्र पनि आइसकेँ, खाना पनि खाएको छैन। खाना खानुभन्दा अगाडि चाहिँ मलाई चाहिँ गिफ्टको भोक छ, निकाल्नु गिफ्ट। सो दाइले चाहिँ गिफ्टहरू ल्याइदिनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। ए यो चक्लेट यतिले यति नै
कस्तो राख्छ चक्लेट, नाम त चक्लेट, कुछ मिठा हो जाए एउटाले काम गर्छ, तँलाई त मुखा हान्दैछ तेरो 5वटा दिएको छ।
ए म
मैले पाइसकेँ अघि ओजीमै।
हो र ए
त बार्सला भाइको त धेरै हो, तँलाई त कम दिएको।
ठिक छ, ठिक केही छैन,
पुगेन
दिनुहुन्छ भने अझै दिनु पुग्यो भने लिनु न। वाउ, यो के हो?
लगा न हेर्न,
मलाई ल्याइदिनु भएको यो खोलेको जस्तो देखिरहेको, पुरानो हो कि क्या हो यो?
त्यो लागि हेर्न राम्रोसित, पुरानो हो कि मुखा हान्दैछ नयाँ हो। तैँले भ्लग हेर्दैनस् है तैँले?
पुरानो लाएर ए ट्याग रहेछ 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 ट्याग रहेछ ट्याग रहेछ ट्याग रहेछ।
लाज सरम लाग्दैन है आमा, लाज सरम लाग्दैन कि? यस्तै हो कि बैगुनी मुखा हान्ने जस्तो। दाइ विदेशबाट राम्रोसँग आउनुभयो कि आउनु भएन छैन, सन्चो बिसन्चो सोधिस् तैँले मलाई।
अनि बिहामा आएको मान्छे अनि सन्चै त होला नि।
अनि सन्चो बिसन्चो अँ अँ अँ
अब दाइले के बिरामी हुन्छ भन्ने पनि कुरा हो नि त। खासै मैले त्यस्तो केही सोच्दिनँ नि त बिरामी दाइ हुन्छ भनेर, होइन? त्यो पनि हो नि त एउटा कुरा भनेको त। ल मलाई त कस्तो लाग्यो।
लाज सरम पुरानो हो कि रे?
अनि प्याकेटहरू छैन अनि कस्तो देखियो यहाँ चढी चढी हेरौँ न त। या मजा आयो ओए। यसमा त अनि लाइटहरू गोरो गोरो पनि देखिँदो रहेछ जस्तो लाग्यो मलाई त।
All the way from Australia पो हो त नि।
अस्ट्रेलिया यही लाएर हिँड्ने भइसक्यो अब म आज यही लाएर हिँड्छु जस्तो छ। अब यही लाएर हिँड्नुपर्ने भयो जस्तो छ। कि यसलाई राखौँ कि लगाऊँ? सो मजा आइसक्यो बब्बाल है। कपडाहरू पनि लगाइयो है, मजा आइरहेछ मलाई। अरू के के लगाऊँ भन्ने कुरा हो, यति नै भइसक्यो भन्नुभयो। अब अहिले यसलाई त मैले राख्दिनँ, ट्याग पनि छ है यहाँ, नयाँ हो यो। ल thank you, धन्यवाद सन्यवाद के दिइराख्नु, ठिक छ, यो मेरो आफ्नो हकको कुरा हो यो। अरू कि
हो, यति त यति त यति त यति त भन्दा यति त भन्दा।
ल्याउनै पर्ने हो तपाईँले यो, यति पनि नल्याएको भए त आमामा गिफ्ट
अब मलाई साइजको टेन्सन लागिरहेको थियो।
केही साइज टेन्सन हुँदैन। ल यो भइसक्यो, यसलाई चाहिँ अब मैले चाहिँ पाइसकेँ साथीभाइहरू। यो मैले $100को
$100को होइन, 75 अलमोस्ट 70-80 डलरको।
$80को हौ बवाल। सो $80को भन्दा मैले त्यसै पैसा म्याटर ए पैसा कुरा छोड, त्यो 10 रुपियाँको हो यो।
पैसा म्याटर तँलाई पैसा
ल मैले राख्नको लागि चाहिँ दिइसकेँ मैले है।
लास्ट लोभी यार यो।
लोभी सोभी केही पनि होइन। फाइनली जस्तो अहिले चाहिँ के गरिसकेको भने यहाँ चाहिँ खुवाइ पियाइ भइसक्यो। यहाँको आज भेज रहेछ, त्यही पनि मजा आयो खानलाई। अनि अब चाहिँ हामी के गर्न आँटेको भने माथि बसेर चाहिँ यसो पुट्टाहरूलाई चाहिँ हामी चाहिँ सम्झिन्छौँ होइन। अनि त्योभन्दा पनि अगाडि चाहिँ हामीले के गर्छौँ भने त्यही हो, जुजु धौ पनि ल्याउनु भएको रहेछ हिजो। ओहो हो, माथि चाहिँ के हो आमा आन्टीहरू चाहिँ हुनुहुँदो रहेछ माथि। माथि त यहाँ त कार्यक्रम हुँदो रहेछ त। होइन बस्नु बस्नु, हामी आएको आन्टीहरू नै आफै तल जानुपर्ने भयो अरे
जानु छ मेरो फुपू दिदी हो नि त।
है। दाइको फुपू दिदी हुनुहुन्छ, तल जानुभयो। अब हामी चाहिँ यहाँ बस्छौँ आरामले, घामसाम ताप्ने, शीतल ताप्ने मजाले।
घाम कस्तो प्यारो हुँदो रहेछ भनेर बल्ल नेपाल आएपछि थाहा भयो। अस्ट्रेलिया त मुला 40 डिग्री हो यार, बाहिर तैँले अन्डा राखिदिएछ नि पाक्छ अटोमेटिकली।
ए हो र, अनि अन्डे पाक्ने यस्तो गर्मी हुन्छ अस्ट्रेलियामा?
गर्मी हुन्छ
अनि कसरी मान्छेहरू गोरो हुन्छ, कालो हुँदैन?
त्यहाँ, पैसा हुन्छ, पैसा भएपछि तँसँग सबै कुरा हुन्छ, गाडी हुन्छ, हिँड्नु परेन, मलभित्र एनिवेयर एसी सुविधा हुन्छ। अनि तँलाई त्यो ऊ नै फिल हुँदैन कि, त्यो गर्मी फिलै हुँदैन कि।
के
हिँड्दाखेरि गाडी भइहाल्यो, घरभित्र एसी, अनि त जहाँ गयो त्यहाँ काम गर्ने ठाउँमा एसी, अरू अनि पैसाले शीतल बनाइदिन्छ हो।
एसी पैसाले शीतल बनाइदिनु रहेछ होइन?
राजा साहब लिभक्स।
राजा साहबलाई यो जुजु दौरे आम्मामामा
सर त्यो क्यामेरा राम्रो क्वालिटी निकालेर। वाउ जुजु त मलाई मन पऱ्यो भने फेरि तलको त्यो यत्रो भाँडाको सबै चट बनाइदिन्छु अरे के म त।
सम्झिने हो बाबु।
यति मात्र दिने
अनि त
यो?
यो के ऊ खाना खाइसकेपछि डेजर्ट
ओए यस्तो मिठो रहेछ, अब चट बनाउँछु र।
डेजर्ट हो, डेजर्ट भन्ने थाहा हो?
अँ मिठो छ, मिठो।
तैँले किन नखाएको?
म खाँदिनँ नि यस्तो दुधहरूबाट बनेको।
बासलाले त्यस्तो केही पनि खाँदैन, सबै मैले खाइदिनुपर्छ घिउ पनि।
ट्याग सहित हेर्नु, त्यो ट्याग निकाले
देखाएको होइन क्या यो, देखाएको होइन, यो यहीँ थियो के।
ठाउँको ठाउँ मैले लाएर आएको, मलाई देखाएको के तँलाई तेरोभन्दा मेरै राम्रो छ।
तपाईँले कहाँ लगाएर आएको?
राम्रो छ, राम्रो छ।
तर सानो छ क्या त्यो।
त्यस्तो त्यो निलो बच्चाहरूले लाउने कलर।
बच्चाहरूकै लागि हो कि। एक स्टेप सानो ल्याइदियो तेरो भन्दा मलाई।
ए।
नयाँ। मेरै नयाँ छ त्यो भन्दा।
या। सो हिजो चाहिँ सबै कामहरू सकिसक्यो। अनि उतातिर चाहिँ हाम्रो के भयो भने क्यामेरा भन्दा पनि ज्यादा चाहिँ हाम्रो आफ्नै प्राइभेट गफहरूदेखिको लिएर सबै कुरा हुन्छ नि त, अब जे पनि हुन्छ त्यो सबै कुरा हुन थाल्यो। धेरै मान्छेहरू पनि भएपछि हामीले भ्लग चाहिँ उतातिर गर्दा दाइकोमा चाहिँ गर्नु पाएन गएर। सो अनि अहिले चाहिँ के गर्नु आँटेको भने नेक्स्ट डे भइसक्यो। अब अर्को पार्टीको लागि चाहिँ म भ्याउँदिनँ, किनकि म घर जानुपर्ने छ, मेरो आफ्नै क्लासहरू पनि छुटिसकेको छ है। सो अनि के गर्नु आँटेको म चाहिँ अहिले भनेपछि निस्किन लागेको। टोटल्ली म रेडी भइसकेँ, पर्स, ल्यापटप बोकेर सबै कुरा बोकेर चाहिँ म रेडी भइसकेँ। रुममा चुक्कुल सुक्कुल सबै लगाइसकेँ। अनि अर्को भनेको के छ भने वाइफाई पनि मैले यहाँको मारिदिइरहेको थिएँ, एक दिन बाहेक चलाउनै पाइनँ वाइफाई पनि। साला यत्तिकै लोड गर्नु पऱ्यो, बत्ती पनि मऱ्यो, वाइफाई पनि मऱ्यो। अब ल चल्दिउँ अब। फाइनली जस्ट अहिले चाहिँ हामी घरबाट पनि निस्किसक्यौँ। अनि एउटा कुरा मलाई थाहै भएन, काठमाडौँमा बस्दाखेरि चाहिँ यहाँको मेरो चाहिँ एसीको ग्यासै बिग्रेको रहेछ, किनकि अहिले हल्का गर्मी भयो क्या, घाममा बाहिर गाडी राखिरहेको थिएँ। अनि गाडी राख्दाखेरि चाहिँ मैले के थाहा भयो भने त्यो एसीको चाहिँ ग्यास चाहिँ एकदम कम आइरहेको रहेछ। अब फेरि पूर्व जानुपर्ने भयो, तर केही छैन, पूर्व जाँदाखेरि अब छिटो नै जान्छु म पूर्व। अनि एसीको ग्यास अनि तलको फ्यान बेल्टहरू त सबै चेक मात्र गराउनु पर्ने, सबै ठिक छ भन्ने थाहा छ, त्यही पनि एउटा स्योरको लागि एसीको ग्यास चाहिँ भरिदिउँ कि अब बाटोमा यसो चिया खाने ठाउँमा भरिदिनु पनि मिल्छ कि। यसको चाहिँ एकदम चिसो फाल्ला छ क्या, एकदम चिसो हुनुपर्ने नि त। फाइनली जस्ट अहिले चाहिँ काठमाडौँबाट हिँड्ने बित्तिकै हामी चाहिँ 4 घन्टा पछाडि चाहिँ हामी कहाँ आइपुग्यौँ भने हाम्रो चाहिँ यहाँको एउटा प्लेसमा। अनि हाम्रो बाउले चाहिँ हामीलाई के भनेको छ भने हामीलाई चाहिँ यता जुनारहरू अमलाहरू लिएर आइज, पुरै पुरै काम्नेवाला जाडो छ है, अति भइरहेको छ। छिटो छिटो जोगिदिइहाल्नु, हामी टाप हानिहाल्छौँ। ए, नयाँ हो त्यो?
हात काम।
राखिदिनु, राखिदिनु, राखिदिनु। यहाँ चाहिँ जुसहरू पनि बन्दै रहेछ। ए, जुन मन लाग्छ त्यही राख्दैन, बाउले खाने हो यो। यहाँ चाहिँ यति धेरै चिसो छ नि, यति धेरै चिसो रहेछ कि हामी गाडीबाट भर्खरै झरेर चाहिँ हामीलाई यत्रो धेरै चिसो लागेको होला, त्यो चाहिँ हामीलाई थाहा छैन, तर ओभरै चिसो छ। हामीले चाहिँ क्यामेरा अन नगरिकन हिँड्यौँ होइन, किनकि हामीलाई अन गर्नै अल्छी लागिरहेको थियो कि, किनकि बाटोमा गाडी राइड गर्नुपर्ने। अनि म त अब अभियसली एक्लै राइड गर्नुपर्छ, अनि एक्लै राइड गर्दाखेरि त्यो मजाले भिडियोहरू चाहिँ बन्न सकिरहेको हुँदैन। त्यो माथि यो अन the way कि एउटै रोड त हो, एउटै रोड त हो खास भन्नुपर्दाखेरि। यहाँ चाहिँ हाम्रो टाइम एभ्री टाइम यहीँ किन्छौँ हामी फलफुलहरू। त्यो चाहिँ घरको लागि भनेर चाहिँ हामीले किनेको खास भन्नुपर्दाखेरि। ड्याडी मम्मीहरूको लागि चाहिँ भन्नुभएको थियो कि लिएर आइज यो 2 केजी जुनार, योपालि त जुनारै खानु। ए, जुनार त बढेर साला 180 रुपियाँ केजी पुगिसकेको छ, 200 रुपियाँ केजी पुगिसकेको छ। तर हामीले चाहिँ 180मा पायौँ होइन, किनकि यहाँ चिनजानको हामी चाहिँ वर्ष वर्ष 4 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो यहाँ लिन थालेको है। Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको ब्लगमा चाहिँ मैले के गर्न आँटेको छु भने जस्ट म चाहिँ अहिले केही गर्न पनि आँटेको छैन, धेरैवटा कामहरू छ, मेरो टाउको दुख्न आँटिसक्यो यत्रो कामहरू देखेर है। सो अनि अहिले चाहिँ के गर्न आँटेको भने म चाहिँ अहिले भन्दा पनि योभन्दा ब्याकमा चाहिँ के गरेर आएको भने म काठमाडौँ गएर सबै कार्यक्रमहरू चाहिँ मैले सकेर पनि आइसकेको छु है साथीहरू। सो अनि मैले चाहिँ के सुनेको थिएँ भने यहाँ कोही बहिनीहरू पनि आइरहेको छ अरे गाईघाटतिर, त्यो अहिले एकछिनमा कुरा गर्छु तपाईँहरूलाई म है। अनि यहाँभन्दा अगाडि चाहिँ मैले के भन्न आँटेको भने सो मैले अस्ति पार्किङको लागि चाहिँ मैले चाहिँ माटोहरू चाहिँ 20 ट्र्याक्टर झार्नु भनेर भनेको थिएँ, तर 20 ट्र्याक्टर झारेन छ त्यो छिमेकीले। मैले त्यसलाई चाहिँ मैले आज त्यो छिमेकीलाई चाहिँ मैले आज गएर हिसाब किताब गर्नुपर्ने छ अनि फिल्ड पनि भिजिट गर्नुपर्ने छ। सो मेरो चाहिँ केराहरू रोप्ने ठाउँ चाहिँ कस्तो भयो होइन, त्यो पनि मैले हेर्नुपर्ने हुन्छ। सो अनि अहिले चाहिँ हामी कहाँ जानु आँटेको भने कलेज सलेज बिहानै भइसक्यो। अब यो गोर्खाली दाइले दिएको यो कपडाहरू लगाएर चाहिँ हिँडिरहेको छु गिफ्टमा। बालुवा झारेको तर फुल किन झालेन, म गएर सजाइहाल्नु पऱ्यो गएर, म बाबालाई मचाउँछु तर घरमा गएर। फाइनली यो वाला घरवालाले चाहिँ ट्र्याक्टरवालाले चाहिँ हाम्रो झारिदिनु पर्ने, तर मजाले चाहिँ झारिदिएको रहेनछ। यही घर हो, चाबी लगाएर कता भागेछ यहाँको नवीन दाइ हो ट्र्याक्टर लिएर। यो चाहिँ हाम्रो छरछिमेकको घर भयो। यहाँ चाहिँ के लगाइरहेको छ भने चाबी लगाइरहेको छ, चाबी लगाएर चाहिँ मान्छे नै छैन। चाबी लगाएर कता गयो होला मान्छे, यो घरमा पनि छैन त, के आमा छोरै छैन त, दुइटा नै यहाँको दाइहरूले चाहिँ हालिदिएको रहेछ। जे होस् हाल्नु चाहिँ हाल्दैछ है त, त्यो चाहिँ एउटा खुसीको कुरा भयो। सो अहिले चाहिँ गर्नु आँटेको भने उतातिर फिल्डतिर जानु लागेको म। ओए हाम्रो कुखुराहरू त यत्रो भइसकेको छ कि मैले थाहै पाइनँ। अस्तिसम्म यो यत्रै सानो यत्रै कुखुरा थियो, अहिले ठुलो भइसकेको छ नि त। 1 2 3 4 5 6 7वटा भयो, यो 8वटा भयो। यो चाहिँ कसरी भाग्यो मलाई थाहै भएन। यसले अन्डामा अस्ति ओथाएर बसेको थियो, म 2-4 दिन यसो हराएको, यसले त चल्ला पनि काटिदिइसकेको छ। यो चाहिँ मेरो मोटरसाइकल भयो, ऊ त्यो मेरो साइकल, मेरो गाडी भयो, अनि यो चाहिँ मेरो बाइक भयो, अनि यो मेरो कुखुराहरू भयो, यो पनि मेरो बाइक, हाम्रो घर भयो, अनि मेरो साथी भयो, अनि उता चाहिँ हाम्रो खेत भयो।
मेरो आफ्नै कुरा गरेको छु, खेतको कुरा गरिरहेको छु मैले। अब चाहिँ हामी चाहिँ त्यहाँ गएर चाहिँ हेर्छौँ, यतिले त हामीलाई पुग्दैन क्या, किनकि हामीलाई अझै चाहिएको छ। जम्मा जम्मी हामीले चाहिँ 20देखि लिएर 30 ट्र्याक्टर झार्नु भनेर चाहिँ हामीले सोचिरहेको, तर 30 ट्र्याक्टरहरू चाहिँ त्यो छिमेकीले झार्दैन छ भने चाहिँ कहाँ छ त्यो उनीहरू त्यो खर्नेको, त्यहीँ गएर चाहिँ मैले बवाल मचाइदिनु, आवाज उठाउनु पर्ने हुन्छ, मैले घरमै गएर हमला बोलिदिनु पर्ने हुन्छ, मैले घरमै जाने म ओर्ने अनि हमला बोलिदिने होइन सर छिमेकीकै। अब यहाँ चाहिँ किन चाहिँ हामीलाई चाहिँ धेरै बालुवा चाहियो भने पछाडि चाहिँ 1 ट्र्याक्टर, 2 ट्र्याक्टर, 3 ट्र्याक्टर, 4 5 6 7 8 ट्र्याक्टर मात्र हालिदिएको रहेछ। यहाँ चाहिँ के छ भने यस्तो छ नि त, अनि यतैतिर साइडतिरबाट खोलाहरू जान्छ, अनि त्यहाँ चाहिँ मलाई चाहिँ के चाहिएको भने खोलाहरूले चाहिँ पानीहरू आउँछ, अनि पानीहरू आइसकेपछि मलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ यहाँ चाहिँ हो। कति ट्र्याक्टर हाल्यो भाउजू? तपाईँलाई थाहै छैन? ए कहाँ जानुहुन्छ तपाईँ?
म घरमा त हुँदिनँ नि।
10 हालेको छ।
म घरि स्कुल घरि ससुर।
यो चाहिँ के भइरहेछ भने जस्तो यहाँ चाहिँ हाम्रो चाहिँ 8 ट्र्याक्टर भनेर भनेको, तर 10 ट्र्याक्टर, 1 ट्र्याक्टर, 2 3 4 5 6 7 8 9 भनेपछि 10 ट्र्याक्टर जति चाहिँ यहाँ हालेको रहेछ होइन। 10 ट्र्याक्टरले चाहिँ हामीलाई अहिले पुग्दैन, किनकि हामीले अझै हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ तरकारी खेती गर्नको लागि जति कति उठाउनु पर्ने हुन्छ नि हामीले चाहिँ यो छिमेकीको चाहिँ यति नै चाहिँ हामीले हाल्नुपर्छ, किनभने यतिले पुग्दैन क्या खास भन्नुपर्दाखेरि। सो अनि यहाँ यतिमा चाहिँ तरकारी चाहिँ हाम्रो चाहिँ कति चाहिँ उब्रिन्छ जस्तो लागिरहेछ क्या मलाई। हामीले त मालामाल हुने भयो भने त हामीलाई त कहिले पनि तरकारी त किन्नै पर्दैन, छिमेकीलाई पनि 12 पुग्छ होला यतिमा जस्तो लाग्यो मलाई त। यहाँदेखिको यहाँसम्म भनेपछि टन्न टन्न हुन्छ जस्तो लाग्यो मलाई चाहिँ यो। हामी चाहिँ के गर्छौँ भने अहिले चाहिँ यहाँ चाहिँ छिमेकीकोबाट चाहिँ हाम्रो आफन्तै हो, यो घरवाला पनि हामी नेवारै हो, अनि आफन्तै हो, उहाँकोले चाहिँ कुखु काटेर दिने भनेर भन्नुभएको छ, मागिसक्यो बास्तोलाले होइन। सो अनि अब चाहिँ हामीले के गर्छौँ भने उखु काटेर खान्छौँ हामीले चाहिँ। त्यहाँ उहाँहरूको पनि रहेछ क्या, खुट्टैभरि यस्तो भइहाल्यो मेरो त, तर केही पनि छैन साथीभाइहरू। उखु खान जाने अब। कति चाँडो उखु काटेर ल्याइदिनु भएको?
भिडियो नबनाउनु मलाई लाज हुन्छ।
के को लाज हौ, उहाँले त उखु काटेर ल्याइदिनु बिचरा। अब त हामीले त यहाँ साग फलेपछि साग दिनै पर्ने भयो होइन त, दिनै पर्ने भयो हामीलाई त।
अनि लिन्छु त म। जरा त कहाँ
यहाँ त्यो पैँचो कि के भन्छ अरे,
ग्यासै लिनु पर्यो है।
द्यासै लिने रे। ओहो तनाव भयो त हामीलाई त। हामीले एउटा उखु खायौँ, अब दुईवटा उखु दिनुपर्ने रोप्यौँ भने त टेन्सन भयो त मलाई त। दिनै पर्ने भएन त भाउजू, भाउजू त हो नि होइन,
लिनु मन लाग्दैन, नमन लाग्यो नलिनु। कुन त के भन्नु के
टेन्सन भयो त। अब ऋण बोकिरहेको छौँ है साथीभाइहरू, यो उखु होइन यो ऋण भएर कि। तपाईँ चाहिँ नखाने?
के खै अहिले
खान्न त तपाईँ भने चाहिँ
म खाइरहनु भएको छु, म स्कुल जानु लाग्यो।
केटाकेटीलाई खाजा पुर्याउन। हाम्रो चाहिँ किन हातको हो तपाईँको
नलाउनु न हौ, के हात त्यस्तो पऱ्यो
तनाव छ नि, छरछिमेक ब्लगर भएपछि आफन्तहरू होइन, टक्क घरतिर आयो भने पनि टेन्सन हुने क्या, भित्र गएर चाहिँ अनि मेकअप हल्का यसो लगाउनु, सनस्क्रिनहरू लगाउनु कुदिहाल्नु पर्ने, लिपस्टिक सिपस्टिक
खै हो नि। म कहिले लगाउने भए पो त नि, केही लगाउँदिनँ त, सिम्पल हो।
है। वा ए कहाँ गएर हौ आमा समूहहरू? छरछिमेकहरूलाई सहयोग गर्दै होइन, सहयोगी भन् तर के गर्नु, जग्गा मिचिहाल्नुहुन्छ होइन। ल यो झारिदिउँ, ल अरू पनि झारिदिउँ, नै पाकल चाहिँ हो। ल लिन यही लगाइहाल्छ। एने एने खोइ त
उहाँ छ हौ, मैले देखिसकेँ।
कहाँ कहाँ कहाँ
त्यो केराको बोटले छोपिएको छ।
केराको बोटले छोपेको,
उता उता पछाडि पछाडि त न उता होइन, उता ऊ अगाडि हो, त्योदेखि अगाडिको।
ए केराको बोतल छुपल छु। एने खोइ त,
ल्या झरेर गयो जस्तो। त्यही हो क्या, फुट्यो क्या झरेर।
खोइ त केराको त सहयोग त गरियो। ए एने यी चिए यी नै यी चिए यी छोटा यी बड्का नै चियो फुट खेल्छ। के गर्नु तनाव छ यार, छरछिमेकहरूले कहिलेकाहीँ गफ गर्नुपर्छ, कहिलेकाहीँ सरसहयोग गर्छ छिमेकीले, कहिलेकाहीँ जग्गा मिचिदिन्छ, त्यही त हो नि होइन मम्मी? सो फाइनली जस्ट अहिले चाहिँ मैले छिमेकीलाई चाहिँ मेवा हालिदिइसके पछाडि चाहिँ म जस्ट रेडी भइसकेँ। अब म चाहिँ के जानुपर्ने हुन्छ, बजार जानुपर्ने हुन्छ, किनकि मलाई त थाहै भएन। अघि बाइक चाहिँ हल्का मैले चलाएको थिएँ, अनि त्यतिखेर स्टार्ट हुँदाखेरि चाहिँ एकदम प्रब्लम आइरहेको थियो। सेम प्रब्लम नआओस् भनेर चाहिँ मेरो मोबिल खलातखुलुत भइसकेको छैन। सो यहाँको चाहिँ मोबिल भर्खरै यहाँ बास्तोलाले चेक गर्यो भनेपछि मोबिल यहाँ एक रति एक थोपा पनि मोबिल रहेनछ कि यहाँबाट थाहा हुँदो रहेछ मोबिल एक रति पनि रहेनछ। अब यसलाई चाहिँ बजार चाहिँ चलाएर लगेर चाहिँ यहाँ चाहिँ मोबिल हाल्नुपर्ने हुन्छ, अनि त्यसको पनि चेकिङ गराउनु पर्ने हुन्छ। बास्तोला र म दुईजना चाहिँ निस्किन आँटेको यहाँबाट चाहिँ है। सो त्यहीँ गएपछि कुरा गरौँ ल, र एकछिन मोटो भ्लग पनि आउँछ अब। फाइनली जस्ट अहिले चाहिँ म घरबाट पनि निस्किसकेँ, अनि बजार सिधा निस्किन्छु।
कुन बेला बाइक सिज हुन्छ त्यो पनि मलाई थाहा छैन। किन थाहा छ? किनकि बाइक कतिखेर सिज हुन्छ भने मलाई किन थाहा छैन भने किनकि बाइकमा मोबिल भनेको एक थोपा पनि छैन कि। अस्ति पनि योभन्दा एक महिना अगाडि पनि सेम कन्डिसन भएर बिग्रिरहेको थियो होइन, अनि अहिले पनि अब त्यही भएछ। धन्न मैले अघि चाहिँ चेक गरिहालेँ, चेक नगरेको मैले अघि पनि थाहा पाउँदिनँ थिएँ। धन्न बजारसम्म चाहिँ चल्नेवाला छ। यति छिटो जान्छ कि मोबिल मैले त थाहै छैन यार। अर्को बाइकमा हामीले मोबिलै हालेको छैन, त्यही माथि कति धेरै टिकिरहेछ। यसमा चाहिँ मोबिल हाल्यो खलात खुलुत। भ्युज डाउन भएको बेला पनि के के हुन्छ हुन्छ यार, समस्या पनि कति आउँछ। भ्युज डाउन भएको बेला कहाँ कहाँ जानुपर्ने, पैसा पनि त्यतिखेरै खर्च गर्नुपर्ने, तनावै तनाव छ यार। आइफोन 16 प्रो म्याक्स पनि त्यतिखेरै किन्नुपर्ने। यसरी भर्र बनायो भने कुन बेला बाटै बिग्रियो भने त तनाव हुन्छ। अस्ति पनि यत्रो 20-20 हजार रुपियाँ खर्च गरी गरी बनाएको, 20,000 25,000 रुपियाँ खर्च गरेर होइन, तनाव त भइहाल्छ नि। अब म गाईघाट आएँ नि, काठमाडौँबाट म गाईघाट आएँ नि, अब मलाई छुट्टै टाइपको चाहिँ आफ्नो घरमा चाहिँ एउटा रिलिफवाला हुन्छ नि, एउटा त्यो पिस, मेन्टल पिस हुन्छ नि। अब कोही मान्छेहरूलाई चाहिँ अब त्यो चाहिँ मलाई चाहिँ फिल हुन्छ क्या। सो त्यो फिल हुन थालिसक्यो मलाई है। ग्यारेजवालाले पनि थाहा पाइसक्यो होला अब ए यो बाइक मेरैतिर आएको भनेर। यसले चाहिँ मेरो चेक गर्दैछ यहाँ एकचोटि यो थ्रोटल आगै बालिदिनु भयो त। आउँदाखेरि राम्रै थियो, जाँदाखेरि पुरै ढुटो बनाइदिने भयो जस्तो लाग्यो त मलाई चलाइहेर्दाखेरि त। हो बाइक चाहिँ मैले चाहिँ भनेको चाहिँ यसको सामानहरू चाहिँ के के फेर्नुपर्छ भनेर चेक गर्न आएको, अलिकति त्यसलाई बनाएर चाहिँ टक्कै हेरेको, तर सबै गुड रहेछ। त्यही पनि अलिअलि त्यसको चाहिँ थ्रोटलहरूमा चाहिँ चलाउँछु म, चलाउँदाखेरि चाहिँ बिस्तारो पिकअप हान्छ क्या त्यसलाई। म जानिरहेको छु, नम्बर प्लेट पनि छैन यार त्यसको त। तर ग्यारेजवालाले त पुलिसले केही गर्दैन, कालो अनुहार लिएर जाने बित्तिकै हजुर ग्यारेजवाला होइन। ल हेर न, मोज हानिरहेछ, मोज आइसक्यो त, आइसक्यो ल। स्टन मारेछ। ल यसलाई चाहिँ अलिअलि वासहरू पनि गर्छु म। अनि यसलाई चाहिँ अलिकति सामानहरू चाहिँ के छ भने यसको सबै कुरा, यसको ब्रेक प्याड पनि फेर्नुपर्ने छ। सबै कुरा चाहिँ फिनिस भइसक्यो। अनि उ त्यसको चाहिँ के थियो भने ह्यान्डल हेर्नुपर्ने छ। ह्यान्डल ठकठक गर्छ, दिल धकधक होइन, ह्यान्डल धकधक गर्छ यो बाइकको है। चाबी त्यहीँ छ। ए मेरो गोजीमा छ चाबी। कसको नम्बर चाहिएको भन्नु तपाईँलाई? ए तपाईँ सटर लिन आँट्नु भएको थियो? ए त्यो त मलाई पनि थाहा छैन, म नयाँ हो हजुर। म चाहिँ के गरेँ नयाँ भन्दा, म बाइक बनाउने यहाँको नयाँ कस्टमर हो म यहाँको, होइन, नयाँ कस्टमर हो म, मलाई के थाहा छ त्यहाँ। सो त्यही हो। अब यहाँ चाहिँ चेक गर्दैछ, यो सबै चेक भइसके पछाडि चाहिँ यहाँ बस्नको लागि पनि मजा आउँछ क्या, टक्क यहाँ बस्यो है। कति सानो सानो बच्चाहरू हेर्नु त, हामीभन्दा फुच्ची फुच्चीहरूले बिहा गरेर बच्चा जन्माइसकेछ साथीभाइहरू। मैले भने यत्तिकै बसिरहेको छु है, सानो सानो बच्चाहरूले पनि बच्चा बोकेर हिँडिसक्यो। चाहिँ बाइकको समस्याहरू सबै देखाइसक्यो। अब त्यहाँको चाहिँ समस्या चेक गर्छ अरे, ब्रेक स्रेक हानेर चेक गर्नु है त त्यहाँ। ल ए चाबी अफ थिएन ए। सो अब यसमा चाहिँ हुन्छ, भाइले चाहिँ अब खतरनाक मिस्त्री हो भाइ। फेरि तिमीले एकचोटि बाइक धोए पछाडि बाइक त ऐना हेर्ने पनि ऐना पनि चाहिँदैन होइन त। ल यतिको फुर्काए पछाडि त चम्काइदिइहाल्छ नि। भने यसमा चाहिँ सस्पेन्सनलाई चाहिँ हल्का मेरो चाहिँ अलिकति हार्ड भयो यो, अनि यसलाई चाहिँ हल्का लुज बनाउन आँटेको लचक लचकवाला। अनि यसको चाहिँ डिस्प्याड चाहिँ मैले सोधेको ल्याएको छैन भनेर सोचिरहेको छु, तर यसको चाहिँ ल्याइसकेको रहेछ। भनेपछि हामीलाई चाहिँ अझै मजा आउने भयो यहाँ चाहिँ है। वाह, सबै सामानहरू पाउने भयो। यसको पनि डिस्प्याडहरू त्यसको त पुरै खिया लागिसकेको थियो, किनकि मैले चाहिँ ब्रेकै बिना चलाइदिन्छु कि म खास भन्नुपर्दा, किनकि मेरो हेबिटै छ नि त ब्रेक नलगाउने। अब ब्रेक पनि लाग्ने भयो। ल बन्छ है यो, बन्छ कि बन्दैन? फाइनली अगाडि र पछाडिको दुइटै आइसक्यो। यो अगाडिको, यो अगाडिको, यो पछाडिको हो जस्तो लाग्यो, तर मलाई थाहै छैन कहाँको हो भनेर। अहिले चाहिँ हामीले चाहिँ बाइक चाहिँ टोटली बनाइसक्यौँ। वास्तवले चाहिँ पछाडिको बाइक लिएर आउँदैछ, अनि मैले चाहिँ यो बाइक लिएर आएको है। पेट्रोल पनि हाल्नुपर्ने छ यार, दुई लाइन छ, अब दुई लाइनदेखिको त घट्न नदिनु भन्छ यो बाइकमा चाहिँ। यो बाइक कुदाएपछि 80-90 भन्दा त कटाउने मन लाग्दैन त, के भएको हो?
यतिको त कुदाउनै सक्दैन यो बाइक त। म त यतिको कुदायो भने चाहिँ के के नै बितेको जस्तो, धेरै काम छ जस्तो फिल हुन्छ क्या आफूलाई पनि, अनि कुदाउनै सक्दैन है त। कि हात छोडेर कुदाउनु पऱ्यो। घर नजिक आइपुगेको खुसीमा चाहिँ एक उइली पड्काइदिइहाल्नु पऱ्यो। नसक्ने रहेछ मैले त, मैले बिर्सिसकेँ नि त। आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.